Welcome to my new ब्लगमा तपाईहरुलाई स्वागत अनि शुभ बिहानीको नमस्कार सबैजनालाई अनि गुड मर्निङ मेरो प्यारा प्यारा नानी बाबु हो सबैजनालाई। म चाहिँ अहिले तपाईहरुको बिच सामु आइसकेको छु नयाँ भिडियो लिएर। आज चाहिँ म चाहिँ नानी हो फेरि खाना त खाएँ, भरे बेलुकालाई खाने त टमाटर आलुहरू पनि रहेनछ क्या। अनि त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ बजारतिर लाग्दैछु नानी हो। घर बसेर त खानेकुरा त आएन नि त, अनि त्यही भएर खोर्सानी पनि छैन, आलु पनि छैन, टमाटर पनि छैन, अदुवा पनि छैन, लसुन पनि छैन हो, मसला पनि छैन, तेल पनि छैन, नुन पनि आम्मामा गिद्दी हाल्छ हौ नानी। भाँडा मात्रै भएर भएन नि, सबै लाउने कुरा त चाहियो नि। त्यही भएर चाहिँ म चाहिँ बजारतिर लाग्दैछु नानी हो। आज चाहिँ कामहरू छोडेर चाहिँ यस्तै छ। अब के गर्नु, घर बसेर मात्रै पनि भएन, हेरेर मात्रै पनि भएन, खानु गर्नु पनि पर्यो। त्यही भएर चाहिँ लागिरहेको छु। म गएँ भाइ, त्यही आलु टमाटरहरू खोर्सानीहरू लिएर आउँछु ल। अनि आज चाहिँ जाँदैछु नानी हो। फेरि यो बाटो पनि बिग्रिरहेछ हो नानी हो, बाटो पनि बिग्रिरहेछ। त्यही भएर आज त के अरे आमाहरू पनि यतै बस्नुभयो। अनि खाना त यहीँ खुवाएँ, सागहरू त्यस्तै। अब मासुहरू खाँदा पनि रुगा मार्की लाग्छ भने चाहिँ सागहरू दालहरू पकाएर खुवाएँ होइन नानी हो। अनि जाँदैछु नानी हो। यस्तै छ हौ नानी हो, के गर्नु, टमाटर केही छैन यार, सबै कुरो जुटाउनु पर्छ, नजुटाइ पनि नहुने। अनि त्यस्तै भइरहेछ। अब चाहिँ म लागेँ नानी हो। अनि आमालाई हेर्छु, आमा जानु भएको छ कि छैन, आमालाई हेर्छु। आमालाई हेरेर चाहिँ छ भने चाहिँ आमासँगै जान्छु नानी हो। यहाँ हाम्रो चाहिँ हेर्नुहोस् न नानी, यहाँ मेरो छिमेकीको हेर्नुहोस् त नानी हो, तपाईँहरूलाई म के देखाउँछु। हेर्नुहोस् त कति राम्रो फुल छ त। फेरि हेर्नुहोस् न मेरो छिमेकी, ए सिमी पनि रोपेछ हो नानी हो। तर मेरो छिमेकी बहिनी आएको छैन, बिचरा बिरामी भएर चाहिँ काठमाडौँतिर गएको छ नि त, काठमाडौँतिर गएको छ, अनि आउनु भएको छैन अहिले। छोराहरू उतै छ। मेरो छिमेकी बहिनी एकदम राम्रो छ, अहिले सुगरी हो, एमएमए हेल्पफुल छ हो। खानेकुराहरू पनि चाडबाडमै पुरा मिल्छ क्या, एमएम चोचे मात्रै खाँदैन हो नानी हो, अरू त एकदम। यो मेरा ए चुप लाग, आफ्नो मान्छेले पनि चिन्दैनस् तैँले? कुकुरलाई चाहिँ हेर्नुहोस् है नानी, यहाँ खोर बनाएर राखिरहेछ क्या, सानो खोर बनाएर। म तपाईँहरूलाई देखाउँछु, यहाँ राखेको छ नि त, यस्तो छ नि त यो पपी चाहिँ नानी। ए कस्तो भुक्छ यार यो। This is the dog, you know, no good you, you laughing you. ए कुकुरसँग पनि बोल्दै गरेँ क्या, भनेपछि म कस्तो मान्छेलाई कुकुर भन्नु। अघि चाहिँ म बजार जान्छु भनेर गएको थिएँ नि त नानी हो। अनि बाटोमा जाँदा जाँदै आमाहरू आउनु भएको रहेछ। बाटैमा आमा छोरीको भेट भएर चाहिँ हामी फेरि फर्केर आयौँ नानी हो। यहाँ चाहिँ आमा आइराख्नु भएको छ, अनि हामी चाहिँ जाडो भएर आगो तापिराखेको छौँ यहाँ यसरी होइन आमा, एकदम जाडो छ आज चाहिँ। अनि यो पनि यो त पुरा कुम्भकर्ण जस्तै भइरहेछ पेटा बाँधेर, जाडो छ हो नानी हो। आज चाहिँ हामी चाहिँ आमा छोरी फेरि घरि पर घरि वर यस्तै गरेर टाइम पास दिनहरू गइरहेछ हो नानी हो। हाम्रो चाहिँ अझ जाडो छ क्या, अनि आगो तापेर बसिरहेछौँ। अनि काम गर्नेहरू पनि छ यहाँ होइन। ए दाजु पनि आउनु भएको रहेछ, अहिले पो भिडियोमा देखिराखेको। अनि पुरा यस्तै छ हौ नानी हो। हामी चाहिँ जाडोमा बसिराखेको छौँ।
अनि लथालिङ्गै कामहरू छ। आज चाहिँ हामी आगो तापेर बसिरहेको छौँ। यहाँ चाहिँ आगो हेर्नु, यो त सखुवाको दाउरा पो त, काम गर्नेको नानीहरूको दाउरा हो, तर मैले चाहिँ आगो तापिराखेको छु। अनि त्यस्तै छ। अघि चाहिँ हामीले खाजा त केही खायौँ न, त्यही चिया खायौँ, चियाहरू खायौँ। अनि यहाँ काम गर्नेहरूलाई पनि चियाहरू पकाएर दियौँ अनि खायौँ। त्यो भएर जाडो छ नि त, बिहान पनि दिएको अहिले पनि दिएको, अनि खाएर बसिराखेको छौँ होइन आमा?
अँ,
यो हाम्रो आमा चाहिँ भुके टोपी लाएर बसिराख्नु भएको छ जाडो भएर।
जाडो छ।
ऐतरे धुवा पनि आयो।
सबै खरानी आयो हौ जिउभरि।
अनि यस्तै छ अहिले चाहिँ।
त्यस्तै छ।
अब पानी पनि एक थोपा छटछट छिटाउँदैछ। आज चाहिँ एकदम जाडो छ क्या, निन्द्रामा आयो आमा
आएको आएको छैन, त्यसै गरेको मैले बिचमा।
त्यतिकै। अनि यस्तै छ नानी हो। अनि ढुङ्गाहरूको गाह्रोहरू लाउँदैछु, म त घर पो बनाउँदैछु त। त्यो त बस्नु भनेर क्या, म त घर सर बनाएर बसिराखेको छु, डोको सोको पनि बोकेर। देख्नुभयो आगो कस्तो तातो छ। यो आगोमा चाहिँ लोकल कुखुरा पोल्नु पाए चाहिँ राम्रो हुन्थ्यो। मनी आएको छैन, तर मैले पहाडदेखि ल्याउनु है भनेको चाहिँ एउटा छोरालाई कुखुरा।
अहिले के अहिले
अनि फोटोमा पनि देखाएको छ क्या नानी, 3000 अरे क्या। अनि पहाडको चाहिँ एकदम कुदी हिँडेको राम्रो हुन्छ नि त त्यो लोकल कुखुरा। म त्यो कुखुरा ल्यायो भने छिर्के मिर्के भाले छ है, मैले अहिले भनिरहेको छु है, ल्याउँछ कि ल्याउँदैन, तर सालेले भाले चाहिँ छिर्के मिर्के छ। हाम्रो चाहिँ पुरा ढाका टोपी ओढेर पुरा मेरो छोरा नेपाली है लास्टै। अच्छा, म ब्याक क्यामेरा गर्छु है नानीहरू। हस्, बल्ल ल्याइराखेछ गाडीमा। यो बाटोको बल्लोहरू यसरी पोखाइराखेछ। यो चाहिँ एकदम सफा गर्नुपर्छ बाटोको चाहिँ, त्यही भएर छिटो छिटो गर हो नानी हो। यहाँ मान्छेहरू यताउता हिँडिराख्ने बाटो भनेर भनिराखेको छु नानी हो। बाटोमै घर छ, त्यही भएर पहिला पहिला त यता त एउटा सानो गोरेटो थियो क्या नानी हो, सानो गोरेटो, यस्तै गोरेटोहरू थियो क्या। अहिले पो यस्तो भएको त। पहिला त गोरेटो यतातिर त बाटै थिएन क्या नानी हो, सानो गोरेटो थियो क्या।
300मा पाउँछ। मैले म त
अनि अहिले चाहिँ यस्तो बन्यो हेर्नु नि, जम्मा 30 40 30 35 वर्षमा चाहिँ यस्तोहरू बनियो क्या अहिले।
अब घरमा केटाकेटीहरू पनि खान्छ, अब
नभए त पहिला त मैले अस्ति पनि भने नि, पुरा स्याल कराउँथ्यो हो।
पिल्लाको त्यो हाल्ने
एमएमएम बेलुका 7 बजेपछि ऊ गर्ने वल्लो डाँडामा, फेरि त्यो स्याल यस्तो हुँदो रहेछ क्या नानी हो। वल्लो डाँडामा करायो भने पल्लो डाँडामा पनि साथी कराउने क्या। एमएमएम बिहान पनि त्यस्तै कराउने क्या लास्ट यार।
दिनु भनेर केटाकेटीहरूलाई 2-3 प्याकेट लगाएर
गिद्दी गिद्दी हाँस्छ हुने त नानी हो साँच्चै त्यो स्यालले त गिद्दी हाँस्छ। अहिले चाहिँ छैन, स्यालहरू छैन कि अहिले चाहिँ।
साथी साथी भएर गीत गाएको।
कता फेरि स्यालहरू यस्तो हुन्छ है नानी हो, पल्लो डाँडामा करायो भने पल्लो डाँडामा त्यो स्यालहरू कराउने क्या। अहिले छैन। तपाईँको भन्नुहुन्छ भने यतातिर सबै बगरहरू बगेको थियो क्या नानी हो पहिला हामी आउँदा। यतातिर त नि नानी हो जग्गा त नि भन्छौ भने तपाईँको 80-90 कट्ठामा पाउँथे क्या। त्यो पनि बाटो आउँछ यताउता भन्थ्यो हो, च्याकअप लाउँथ्यो क्या बाटो यहाँ त्यहाँ भनेर। ए त्यसो गर्दा त्यतिखेर आउँथ्यो। अहिले त फेरि अब कहाँ कहाँ पुग्यो नि नानी हो, अहिले त अब महँगो छ। अन्त त्यही त म त छक्क पर्छु, कहाँ नै खान्छ हौ नानी हो, गाडीहरू हिँडेर कहाँ नै खान्छ झन् साह्रै। यो उता उता त कस्तो ठुलो ठुलो घरहरू बनाएको, कस्तो स्टाइल स्टाइलले बनायो क्या। एमएम लास्टै यार त्यो घरहरू हेरेर त अनि कसरी बनाएको हो यार, यस्तो हेर्नुपर्छ हौ नानी हो। आमामा फेरि भुइँको घर त्यस्तै राम्रो यार। आमामामामा दिमाग ह्याङ यार लास्टै। अनि त्यस्तै छ नानी हो। यो आगो ताप्यो, अब भरे खाना पकायो, खायो, अनि सुत्यो, फेरि उठ्यो, चिया पकायो, खायो, यस्तै छ हौ नानी।
आँखा पनि देखिन्छ, कान पनि सुनिन्छ मजाले। हजुर, म त त्यो
गफ गरिरहेछ क्या पुरा हाम्रो आमा चाहिँ, बाजे बोजूको आमा बाउ भनिरहेछ।
सबै आँखा बरु कानको अलिकति कसै बेला के कहाँ हुँदैन होइन,
हाम्रो आमा चाहिँ पुरा गफ, कान पो अलिक पुरा उहिलेको गफ दिन्छ क्या, यस्तो गुनु गुनु
यसो जस्तो हुन्छ। आँखाको के के
ऊ लाउरे केटाहरू भिडिरहेछ है नानी हो। यहीँ अगाडि छ नि त मेरो घर अगाडि आर्मी केटाहरू त्यो घरमा, अनि ठक्क त्यहाँ भिड्छ क्या ब्रिटिस आर्मीको नानी बाबुहरू, अनि राति नै कराउँछ क्या हारो।
देख्दैन मान्छे आँखाको कानको भगवान् राम्रो छापिरहनु पर्छ। तगडा न तगडा हुनुहुँदो रहेछ। म 90 वर्षको।
अनि तगडा छ नि हौ हाम्रो आमा त। हाम्रो आमा त आमामा कस्तो तगडा पो छ त। टोपी हेर न, टोपी ओढेको
तगडा न तगडा झर्झरी अनुहार,
हो, तगडा छ आमा त, तगडा हुनुहुन्छ।
रातो न पिरो।
मोबाइल हेर्छ पुरा, टिकटक टिकटक हो। ए आँखा देख्छ, कान फेरि हाम्रो आमाले राम्रो नराम्रो भने कान सुन्दिनँ भन्छ, तर राम्रो भनेको चाहिँ सुन्दैन, नराम्रो भन्यो भने यस्तो छिटो सुन्छ कि आमा,
अहिले त कति राम्रो आयो, जहाँ पनि होइन तपाईँहरूको।
त्यस्तो पो छ त। पानी छिटाउँदैछ हौ नानी हो, आज त एकदम जाडो छ हौ नानी हो, पानीहरू छिटाइरहेछ होइन।
एउटा नेवारनी छ काठमाडौँमा 108 वर्षको, त्यसले टिका लगाइदिन्छ माता माथि भनेर।
हेर्नुहोस् न आगो यसरी तापिरहेको छौँ हौ हामी त। हेर्नुहोस् त
मभन्दा 4 वर्ष जेठो, अनि माथि जिल्लामा त
आगो तापिरहेको छ पुरा दाउराहरू लाएर क्या,
मभन्दा पनि 4 वर्ष जेठो। कम्ती तगडा छैन त्यो बुढी।
यस्तो आगो तापिराखेको छौँ।
सासु त्यो बुहारीहरूलाई त्यो दोकानको पैसाहरू सबै चिलपालो दिदी भरिको।
जाडो छ। फर्स्टचोटि पुस जानु आँटिसक्यो कि नानी हो, तर आजै मात्रै हौ ढुसीहरू आएको, नभए त गर्मी भइरहेको थियो हो, होइन आमा? गर्मी भइरहेको थियो होइन।
आज त गर्मी
आज मात्रै आगो तापेर बसिरहेको छौँ क्या हामी।
मासु कन्दोको ढेँडो,
दाजुले चाहिँ भन्दैछ राँगाको मासु लिएको छु ढिँडो खान आइज भन्दैछ, तर मैले चाहिँ भनेको पर्दैन दाजु, म यतै खाइहाल्छु नि, आमा र बहिनीले खाओस् न भनेको, तर दाजुले चाहिँ आइज न भनेर भनिरहेछ।
रङ्गाको मासु र कन्दोको ढेँडो दिन्छु भन्छ त।
अनि यता चाहिँ के मासु ल्याएको छैनस्, बन्दोबस्त छैन त भन्दैछ क्या मेरो दाजुले चाहिँ। अनि मैले भने लथालिङ्गै छ दाजु, अहिले मासु पकाउने ठाउँै छैन भनिदिएको। अनि उता आइज न त भन्दैछ क्या। नजिक हुनु पनि फाइदा त फाइदै छ हौ नानी हो। यसो मिठो मसिन्दै आउँदा भने यसो बोलाउँछ कि, हुनु त खाइरहेछ मान्छेको मन त हो,
त्यही त।
मन मात्रै क्या नानी हो। अनि यस्तै छ होइन, यी आगो तापिराखेको छु। अनि मेरो चाहिँ दिनहरू टाइम पासहरू यसरी नै बितिरहेछ नानी हो। अहिले चाहिँ लथालिङ्ग पनि कति लथालिङ्ग, बाह्रै मासको लथालिङ्ग लास्टै। अनि मैले चाहिँ अहिले यहाँ ढुङ्गाहरू छापिरहेको छु नि त, यहाँ ढुङ्गाहरू छापेर चाहिँ भोलि चाहिँ मेरो ढलै हुन्छ ढुङ्गाहरू छापेर चाहिँ। त्यही भएर मेरो घर खत्तम छ क्या नानी। ऊ देख्नुभयो, देख्नुभयो, लेउ लागेर खत्तम क्या। अहिले 30 वर्ष भयो, 30-40 वर्ष भयो यो घरलाई छोडिदिएको क्या। अनि पुरा चुहेर क्या तल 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 पानी पलाउँछ हौ नानी हो, धारो थाप्नु कहीँ जानु पर्दैन हो। ए लास्ट यार गिद्दी आउँछ हुन्छ त नानी हो, घर राम्रो भएन। यसरी परिराखेको छु म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है नानी हो। आगोलाई के भन्छ अरे आमा इङ्ग्लिसमा?
आगोलाई के
के भन्छ इङ्ग्लिसमा आगोलाई?
के राई मे त तामाङ कुरोबाट आए पा आयल हो कि आयल होइन पा।
फायर? आमा इङ्ग्लिस पनि बोली पो दिन्छ त हाम्रो आमा त, यस्तो पो छ त
तामाङ कुरोबाट चाहिँ मे,
नानी हो। इङ्ग्लिस पनि बोलिदिन्छ त। आगोलाई फायर अरे हो, फायर के अरे?
इङ्ग्लिसबाट चाहिँ पा पा
पा के हो पा भने?
आगो।
आज चाहिँ फेरि यहाँ दाइको घर राँगाको मासु छ। कति किलो लिएको अरे है?
4 किलो, 4 किलो।
4 किलो हामी 5जनाले खाइसक्छ?
खाइसक्छ।
खाइसक्छ। यो चाहिँ राँगाको मासु, यसमा चाहिँ तेल मसला बाह्र मसला लगाइसक्यो, अदुवा लसुन लगाइसक्यो, टमाटर लगाइसक्यो, मात्रै किनेको मसलाहरू चाहिँ लगाएको छैन। त्यही भएर यो चाहिँ राइस कुकरमा भात अनि यो राँगाको मासुसँग एकैसाथ। म चाहिँ फेरि नानी हो, अहिले बेलुका चाहिँ आमाहरू बहिनीहरू पनि गयो, खाना त खायो परतिर दाजुको घरमा राँगाको मासु सासु पकाएर भात सात पकाएर खाइपी गरेर मैले आमा र बैनीलाई पठाइदिएँ। अनि मलाई चाहिँ त्यो राँगाको मासु लास्टै ह्याङ भयो क्या नानी हो, साह्रो क्या साह्रो खाँदा पनि। अनि त्यही भएर यहाँ फेरि भाउजूलाई मकै भुट्नु लाएर कफी बनाएर आगो ताप्दै खाँदैछु नानी हो। यसरी कफी र मकै खाँदैछु। यो कफी र मकै खाएर चाहिँ म अब के गर्नु र, रात परिगयो नानी हो, सुत्छु होला। अनि यस्तै हो मेरो अङ्गडे बङ्गडे भिडियो, हेर्दै गर्नु होला। म फेरि न्यू भिडियो न्यू ब्लग लिएर आउनेछु तपाईँहरूको सामु। हुन्छ, आजलाई गुड नाइट, बाई बाई।